जय मसीह यहाँहरू सबैजनालाई। परमेश्वरले सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। हाम्रो परमेश्वर भलो हुनुहुन्छ, हाम्रो परमेश्वर असल हुनुहुन्छ। सारा मानव जातिलाई अत्यन्तै प्रेम गर्नुहुने, वास्ता गर्नुहुने अनि फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ। आमेन। अनि यो समयमा यो म धर्मशास्त्र, पवित्र धर्मशास्त्र बाइबलको यूहन्नाको पुस्तक 3:16लाई म अध्ययन गर्न लागिरहेको छु। यहाँनिर परमेश्वरले एकदम असल तरिकाले यहाँनिर परमेश्वरको वचनमा लेख्नु भएको छ है। म पढ्न चाहन्छु। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्। आमेन। साँच्चै नै परमेश्वरको वचन पढाइबाट हामी सबैजनालाई परमेश्वरले प्रशस्त गरिकन आशिष दिनुभएको होस्। साँच्चै नै हामी हेर्ने हो भने यहाँनिर किनभने परमेश्वरले चाहिँ संसारलाई यस्तो प्रेम गर्नुभयो कि आफ्नो एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने चाहिँ कोही पनि नाश नहोस्, तर त्यसले चाहिँ अनन्त जीवन पाओस् भन्ने हाम्रो परमेश्वर चाहनुहुन्छ। हामी सारा मानव जातिलाई उहाँले सृष्टि गर्नुभएको कारणले गर्दा, उहाँले आफ्नै स्वरूपमा बनाउनु भएको कारणले गर्दा हामी चाहिँ नाशमा नजाओस्, हामी चाहिँ पापमा नडुबोस् है, पापबाट छुटकारा पाओस् अनि सबै कुराबाट, सबै बन्धनबाट चाहिँ छुटकारा पाओस् अनि सारा मानव जातिले अनन्त जीवन पाओस् भन्ने हाम्रो प्रभु येशू ख्रीष्ट चाहनुहुन्छ है। त्यस कारणले गर्दा नै आजभन्दा 2025 वर्ष अगाडि हाम्रो परमेश्वर पिताले आफ्नो एकलौटे पुत्रलाई हाम्रो निम्ति दिनुभयो अनि हाम्रो निम्ति यो संसारमा पठाउनु भयो। अनि यो संसारमा प्रभु येशू ख्रीष्ट आउनु भइकन, मानवको रूप धारण गरिकन उहाँ आउनुभयो अनि हाम्रो निम्ति उहाँले त्यो क्रुसको बलिदानलाई बोक्नुभयो है। अनि उहाँले चाहिँ सारा मानव जातिको उद्धारको निम्ति अनि मुक्तिको निम्ति हामीले अनन्त जीवन पाओस्, हामीले शान्तिको जीवन पाओस्, हामीले उद्धार पाओस् भन्ने हेतुले उहाँले चाहिँ सारा दुःख कष्ट, हाम्रो सबै अधर्मलाई, सबै पापलाई चाहिँ उहाँले बोकेर उहाँ कलवरी क्रुसमा चढ्नुभयो। अनि त्यस कारणले गर्दा आज हाम्रो प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति अनि कलवरी क्रुसमा हाम्रो निम्ति बलिदान हुनुभयो भनेर जब तपाईँ र मैले परमेश्वरमा विश्वास गर्छौँ, उहाँको त्यो कुराहरूलाई स्वीकार्छौँ भने हामीमा साँच्चै नै परमेश्वरले उद्धार दिनुहुन्छ, परमेश्वरले मुक्ति दिनुहुन्छ अनि त्यो अनन्त जीवन तपाईँ र मैले पाउँदछ।